यो घरमा समस्या किन आयो, के कारण पर्यो त?
के रहेछ यो घरमा समस्या भन्नुहोस् त?
यहाँ एउटा चाँदीको कुरा आछ,
उम्, उम्,
यी चाँदी हैन, यहाँ चाँदी यस घरमा छ भनेछ।
उम्,
एउटा सार्वजनिक यो जग्गाको माटो खनेर लरे खाल्टो पारेको छ भन्छ।
उम्। यो
दर्शकवृन्द नमस्कार। यो बाँके जिल्लाको अचम्मैको घटनामा नयाँ ट्विस्ट भेटिएको छ दर्शक। नयाँ ट्विस्ट के हो भने जब सीसीटीभी क्यामेरा जोड्नुभन्दा अगाडि जुन घटनाहरू भइरहेको थियो, जुन आगो लागि भइरहेको थियो, जुन किसिमको हरकतहरू भइरहेको थियो, भित्तामा मलाई सुन चाहियो के चाहियो भनेर लेखिरहेका थिए, ती सबै घटनाहरू प्रहरीले सीसीटीभी जडान गरे पछाडि एकाएक हुन छोडिसकेको छ दर्शकवृन्द। के यो घरबेटीको भाइरल हुने चाहना थियो अथवा घरबेटीको कुनैसँग दुश्मन भएको कारणले त्यो दुश्मनीको नतिजा थियो? प्रहरीले घरलाई सिल गरेर अनुसन्धानको केन्द्रबिन्दुमा राखेको छ। त्यो घरमा त्यस्तो हरकत कसले गर्छ अहिलेसम्म पत्ता लाग्न सकेको छैन। 36 घन्टा र 48 घन्टा बितिसक्दा पनि प्रहरीले त्यो घटनालाई अनुसन्धान गर्न सकेको छैन दर्शक। घरबेटीले यस्तो फन्डा किन गरे होला भनेर सामाजिक सञ्जालमा कमेन्ट गर्नेहरूको पनि कमी छैन दर्शक। सामाजिक सञ्जालमा घरबेटीले भाइरल हुनका लागि यस्तो हत्कण्डा अपनाएको भन्ने गरिन्छ। के घरबेटीले यस्तो गरे होला त दर्शकवृन्द? आफू भाइरल बन्नको लागि आफ्नै घरमा आगो लगाए होला त? पानीको ट्याङ्कीमा, लत्ता कपडामा, त्यहाँ भएका काठपातहरूमा आफ्नै घरभित्र आगो लगाए होला? भाइरल हुनका लागि यस्ता हत्कण्डाहरू अपनाउनु पर्छ होला दर्शकवृन्द? के भाइरल हुने नसाले उनलाई त्यस्तो बनायो अथवा कुनै दुश्मनीले उनलाई त्यस्तो बनायो? विविध माता झाँक्री, ज्योतिष, विविध वैद्यहरू, विभिन्न धर्मका ज्ञाताहरू त्यहाँ गएर अनुसन्धान गरे, उनीहरूले जोखना हेरे, आफ्नो आफ्नो तरिकाले उनीहरूले पनि आफ्नो प्रतिक्रिया राखेका छन्। ती भनौँ न बाबाजी भनौँ, एक किसिमको लट्टे झाँक्री, ती बाबाजीले त्यहाँनिर के देखे त? यो बाबाजीको कुरा थोरै सुनौ अनि फेरि म तपाईँलाई जोड्छु।
आउने हो यहाँ, म त्यसै आउन मिल्दैन।
उम्, कसरी आउनुभयो, किन आउनुभयो भन्नु?
यो घरमा समस्या किन आयो, के कारण पर्यो त?
उम्, के रहेछ यो घरमा समस्या भन्नुहोस् त?
यहाँ एउटा चाँदीको कुरा आछ,
उम्, उम्,
यी चाँदी हैन, यहाँ चाँदी यस घरमा छ भनेछ।
उम्, उम्,
एउटा सार्वजनिक यो जग्गाको माटो खनेर लरे खाल्टो पारेको छ भन्छ।
उम्। यो कसले लेख्नु तपाईँले लेख्नुभयो अनि यो तपाईँलाई कहाँबाट आयो यो चाहिँ?
यो त मलाई सपनामा दर्शन आयो,
यो घरको कुरा तपाईँलाई सपनामा दर्शन आयो? कहाँदेखि आउनुभयो तपाईँ?
म परासी भूमिबाट,
परासीदेखि। के नाम हजुर?
मेरो मोहनबहादुर खत्री।
मोहन बहादुर खत्री। अब यो समाधान गर्नुको लागि त आउनुभयो होला।
यो दुःख किन पाए त यिनीहरूले, यिनले दुःख पाउनु हुँदैन भनेर आएको। म त विश्वमा शान्ति सबैले पाउनुपर्छ भन्ने म विश्व शान्तिको प्रार्थना गर्ने व्यक्ति हो।
यो घरको घरधनीले बोलाएर त आउनु भएन?
होइन, घरधनी त थाहै छैन, चिनेकै छैन।
दर्शकवृन्द, यी बाबाजीले भने जस्तो के त्यो ठाउँमा त्यस्तै किसिमको कार्य भएको थियो होला? सार्वजनिक स्थलको माटो लिएर हालिएको थियो होला? के त्यसमा पाप भएको थियो होला? यिनको भनाइअनुसार त्यहाँ पाप भएको भन्ने भनिएको छ। त्यहाँ कुनै पनि गलत किसिमको क्रियाकलापहरू भएको छ। अथवा पहिला पहिला भन्ने गरिन्थ्यो कि खोलामा ढुङ्गा बालुवाहरू, खोलाको ढुङ्गा बालुवाहरू घरमा हाल्दाखेरि त्यहाँनिर भनौँ न लास जनाउने खोलाको ढुङ्गा बालुवाहरू घरमा हाल्दाखेरि त्यो लास राम्रोसँग नजल्दा त्यसको हड्डीहरू प्रयोग भएको छ भने घरमा तर्साउने, होहल्ला गर्ने, भनौँ न घरका केटाकेटी वृद्ध वृद्धा बिरामीहरू पर्ने हुन्छ है भनेर राम्रोसँग चालेर हेरेर मात्रै घरमा ढुङ्गा बालुवाहरू हाल्नुपर्छ भन्थे पहिला पहिलाका बाबै बुढापाकाले, होइन? अब अहिले त्यो घरमा त्यस्तै भएको हो कि भन्ने आशंका यी वृद्धले, जुन हामीले अहिले देखाइसकेका छौँ, ती झाँक्री भनिएका वृद्धले भनिसकेका छन्। एक माताजीले पनि त्यो घटनाको विषयमा आफ्नो प्रतिक्रिया राख्नु भएको छ। माताजीले के भन्नुभएको छ त त्यो घरको विषयमा, त्यो कुरा छोटो सुनिहालौँ अनि फेरि म तपाईँलाई जोड्छु।
जसरी जुन घरमा कपडा लत्ताहरू जलिरहेछ नि, त्यो देख्दा पनि मेरो मन यति रोएको छ नि। मेरै शरीरमा शिव सवारी भएर एउटा खुट्टाले ताण्डव गर्दै त्यहाँ जो नराम्रो शक्ति थियो त्यसलाई चाहिँ कपाल लुछेर महिलाको रूपमा देखिएको थियो त्यसलाई, र दुईजना अरू देखिएको थियो त्यसलाई त्यहाँबाट फालेर अनि आफै स्वयं भन्नुभएको छ, एक वशीकरणाय रामदूताय स्वाहा ओम नमः शिवाय।
मलाई।
नराम्रो शक्तिभरि सबै नष्ट भएर जाउन्, दैव शक्तिको प्रकट होस्। ओम शान्ति ओम।
दर्शकवृन्द, त्यो घरमा यस्तै हरकतहरू निरन्तर रूपमा सीसीटीभी क्यामेरा राखे पश्चात पनि भइरहेको भए यो संसार हल्लाउने घटना हुन्थ्यो। तर सीसीटीभी क्यामेरा हटाइसके पछाडि त्यहाँ मोबाइलमा म्यासेजहरू जान थालेको कुरा गरिएको छ, मोबाइलमा विभिन्न म्यासेजहरू जान थालेको, मोबाइलबाट कमेन्टहरू गरिएको भनिएको छ र घरबेटी आफैले पनि शङ्कास्पद हरकत गरे कि भनिएको छ, किनकि उनकै आइडीबाट विविध ठाउँमा कमेन्टहरू गरेको भेटिएको छ र त्यो कमेन्ट गराइहरूबाट पनि के घरबेटी नै शङ्कास्पद घेराइमा छन् त यो घटनाको भनेर त्यो हिसाबले पनि हेरिएको छ। दर्शक, यसलाई प्रहरीले अझै अनुसन्धान गर्दै जाला। प्रहरीको अनुसन्धान कतातर्फ तेर्सिन्छ होला त? अब बाहिरी मानिसहरू छन् कि भनेर यसरी सीसीटीभी राखेर पनि त्यहाँ हेरिएको छ। त्यो सीसीटीभी राखेका यी प्रहरी दाईको पनि कुरा सुनौँ अनि यी स्थानीयको पनि कुरा सुनौँ, अनि म फेरि तपाईँलाई जोड्छु।
लागि।
यो अब युट्युबमा देखेअनुसार त साँच्चै जस्तो लाग्छ, त्यही भएर आज हेर्न आएको कस्तो छ भनेर।
अब सीसीटीभी क्यामेरा जडान गरिसके पछाडि चाहिँ फेरि भएको छैन फेरि घटना।
त्यही त नि, भएको छैन के कारण हो त्यो, त्यही त नि।
भूत डरायो कि जस्तो त।
फेरि भूत हो भने फेरि भूत डरायो, फेरि उसमा क्यामेरासँग भूत डरायो कि के हो, नभए फेरि किन त्यत्तिकै भन्थ्यो होला पहिला।
हामी यहाँ सिसी क्यामेरा हालेदेखि चाहिँ अहिलेसम्म त्यस्तो केही भएको छैन।
केही पनि भएको छैन, नर्मल।
हजुर, केही पनि हजुर, नर्मलै छ।
दर्शकवृन्द, अबको अनुसन्धानको सुई कतातर्फ सोझिन्छ होला? हुन त त्यहाँ कुनै अपराध भएको थिएन, एउटा लत्ता कपडा पानीका ड्रमहरूमा आगो लागि हुन थालेपछि घटना सनसनीपूर्ण भयो, मिडियामा छ्यापछ्याप्ती भयो, भाइरल भयो र प्रहरीले अनुसन्धानका लागि सीसीटीभी क्यामेरा राखेको छ। अब यो घटना कस्तो रूपमा अगाडि बढ्दै जान्छ होला, हामी निरन्तर फलोअप तपाईँहरूलाई सुनाउँदै जानेछौँ। आजको हाम्रो भिडियो कस्तो लाग्यो कमेन्टमा कमेन्ट गरिदिनु होला र हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकन थिच्न नबिर्सिनुहोला। नमस्कार।
हामीलाई के लाग्ने, सपना जस्तो लाग्छ।
सपना जस्तो लाग्छ है, सोच्दै नसोचेको कुरा भयो।
सोच्दै नसोचेको कुरा भयो। अब होइन भनौँ भने अब हकिकत भएकै छ, हो भनौँ भने कसरी हो भन्ने के
हजुर।
देखिएको छैन आँखाले।
देखिएको छैन।
आँखाले देख्नु भएको छैन? बोल्नु न बोल्नु,
नै हामीले केही देखेको छैन, त्यो मोबाइलमा देखेर आएको सर।
कहाँदेखि आउनुभयो?
मोबाइलमा होइन, यो धेरै दिन भयो, हामीहरू नजिकै मान्छे हौँ,
यहीँ चप्पल गौडीबाट
हजुर।
धेरै दिन भयो हामीले यस्तो घटना भइरहेको सुनिरहेको देखिरहेको होइन।
एक महिनाभन्दा बढी नै भइसक्यो।
17-18 दिन भयो हामीले देख्न लागेको। अब यो एउटा अचम्मको कुरा भयो क्या, यो नसोचेको कुराहरू नै छ, तर यो देवी देवताकै केही ऊ छ क्या यहाँ।
देवी देवताको बास छ भन्ने चाहिँ मान्यता छ तपाईँहरूको।
हजुर, हामीहरूको मान्यता त्यही नै छ, देवी देवताकै बास हो क्या यो, नत्र भने यस्तो त हुनै सक्दैन नि त। उहाँले भर्नुहुन्छ उहाँले हर्नुहुन्छ भन्छन् नि।
कतिपयको कुरा के छ भने यो घर परिवारकै सदस्यले कहीँ कतै गल्ती गरे हुन सक्छ होइन मान्छे।
नै यो हुन सक्दैन, किनभने हामीलाई कुल चाहिने पितृ चाहिने किन त हामीहरूलाई यस्तो पर्छ कि भनेर चाहिने हो नि। हो, त्यो एउटा विधि नपुगेको हुनाले यो भएको छ। यो आफ्नै कुल पितृमा नै गएर सुध्रिन्छ, नत्र भने यो गाह्रो छ।
यस्तै यस्तै भिडियो हेर्नका लागि अनलाइन चौतारीलाई सब्सक्राइब गर्नुहोस् र बेल आइकन थिच्न नबिर्सिनुहोस्।